मैले हजुरहरूलाई पहिले नै भनेको थिएँ नि हैन, अब यो पुरानो दलका कार्यकर्तादेखि लिएर यो पुराना दलका मान्छेहरूको भाषणमा सुनिने शब्द भनेकै रवि लामिछानेले देश बिगार्यो, रवि लामिछाने जेल तोडेर भाग्यो, रवि लामिछानेले चाहिँ अदा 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 अड्डा अड्डालाई जलायो, रवि लामिछानेले सबै थोक गरे, रवि लामिछानेले के अरे देशै जलायो। देशको त कुरै छैन के, देशमा के गर्ने, देशलाई कसरी सुशासनमा लाने, केही कुरै छैन कि। अनि मासु भातेहरू उफ्रिरहेछन् कि हजार हजार रुपियाँ लिएर। थुक्क तिमीहरूको जिन्दगी त्यही खानको लागि हो। तिमीहरू त्यो उसमा बसेको त्यो नेपाल मेन नेपाल बिगारेको भनेको अहिलेको पार्टमा हेर्दाखेरि यो एमालेका भरौटेहरूले रहेछ के। अझै पनि यो भरौटेहरूलाई तपाईँहरूले चाहिँ भोट दिएर पठाउनुहुन्छ। तपाईँहरूको देशको लागि कुनै पनि कुरा उठाएको छ? यिनीहरूको मुद्दा भनेकै संसदमा गएर बोल्ने मुद्दा नै त्यही हो, बाहिर भाषण गर्दा बोल्ने मुद्दा नै त्यही हो र यिनीहरूले गर्ने काम पनि त्यही हो। किनभने यिनीहरूलाई डर छ कि रवि लामिछाने कतै आइहाल्यो भने हामी त 100% जेलै बस्ने हो। पहिले भनेको त रवि दाइले मलाई हाल्छौ मलाई हाल, जब म निस्किन्छु तिमीहरूको पालो भनिरहेछ होइन। यिनीहरूलाई डर त छ नि त, जब यो निस्किन्छ त हाम्रो त जेल बस्ने पालो त 100% आइहाल्छ। जति सक्दो यसलाई डिमोटिभेट गरौँ, जति सक्दो जनतामा भ्रम छरौँ र यिनीहरूले छरेको भ्रममा जनताहरू पर्छन् भनिने। अझै पनि मूर्ख हुनुहोस्, अझै पनि मूर्ख हुनुहोस् र यो देशलाई ध्वस्त बनाउनुहोस् है जनताहरू है। हुन त तपाईँहरूको सोच र तपाईँहरूको विचार अनुसारको नेता पाउनु भयो देशमा होइन, अब बदल्नु पर्दैन देशलाई, फेरि यिनीहरूलाई नै लिएर आउनु अनि नेता खराब भयो भन्दै हिँड्नु है। हस्, भरौटेले झोलेहरूले त खान्छन् मासु भात र झोला बोकेर खान पाउँछन्, तपाईँका छोराछोरी जान्छन् विदेशमा। राम्रो गर्नुभएको छ, अझै सूर्यमा भोट हाल्दै जानुहोस्। जय होस् हजुरहरूको, घाम आइरहेको छ होइन, छोराछोरी विदेश गइरहेछन्, नाति नातिना विदेश गइरहेछन्, जाने उतै 2-3 महिना भेट्ने आउने के भयो त। छोराछोरीले पठाइरहेछन्, पठाउन्जेलसम्म खानु होला। जुन दिन छोराछोरी अलिक बाठा हुन्छन् अनि हामीलाई त्यो देश काम छैन, हामी यतै बस्नुपर्छ, हामीले यतै जोगाएर राख्नुपर्छ भनेर नेपाल पैसा पठाउन छोड्छन् अनि बल्ल घैँटोमा घाम लाग्छ होला त्यतिखेर चाहिँ। अनि हाम्रो देशमा नि रोजगार भइदिए भए हुन्थ्यो, हामीले पनि बुढेसकालमा वृद्धाश्रम जानु पर्थेन भनेर बल्ल होस आउँथ्यो होला होइन। अझै सूर्यमा भोट हाल्दै गर्नुहोस्। जय होस् हजुरहरूकै, सलाम हजुरलाई।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी नेपालका युवकहरू चाहिँ नि उठेका छन्। यो चाहिँ नि कस्तो भन्दा रवि लामिछानेलाई जसरी चाहिँ नि नेता भ्रष्टाचारीले चाहिँ नि जेलमा लगेर कोचेका छन्, तिनलाई त्यस्तै गरी रविलाई निकालेर त्यसरी जेलमा कोच्न पर्छ र हाम्रो नेपाल चाहिँ नि सुध्रिन्छ, नभए सुध्रिँदैन। यो चाहिँ नि जम्मै चाहिँ नि छोरा छोरीहरू भाइ भतिजाहरूले चाहिँ नि यो बडा चाहिँ नि सम्झेर याद गर्नुहोला। हाम्रो नेपाल चाहिँ नि गयो गुज्रियो, अब चाहिँ नि रवि आउँदैन भनेदेखि नेपाल जान्छ, सखाप हुन्छ चाहिँ नि, हाम्रो नेपाल बन्दैन। हामी चाहिँ नि के भन्दा एमाले भनियो, काङ्ग्रेस भनियो, गर्दै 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 जाँदाखेरि यिनको नतिजा जम्मै बुझिसकियो। बुझेर बुझिसाध्य भएन। रविलाई चाहिँ नि अहिले चाहिँ नि भ्रष्टाचारीलाई चाहिँ नि के भएको छ, ओहो रवि जिउँदो रहेछ र पो, यसले भ्रष्टाचार चाहिँ नि निकाल्यो, अब चाहिँ नि नेपालमा चाहिँ नि राम्रो चाहिँ नि गर्ने भयो भनेर चाहिँ नि यी भ्रष्टाचारीहरूले रविलाई चाहिँ नि कोचेकै छन्, कोचेकै छन्, कोचेकै छन्। तर जनताले बुझ्नुपर्छ, अब रविलाई अविनाशी गरेर चाहिँ निकाल्न सक्नुपर्छ र हाम्रो नेपाल बन्छ, नभए हाम्रो नेपाल बन्दैन। माओवादीले कतिको चाहिँ नि खुन खायो, कतिलाई चाहिँ नि मार्यो, कतिलाई के गर्यो, केपी ओलीले पनि चाहिँ नि केही गर्न सकेन। कति भूकम्प आयो, कति चाहिँ नि के के भयो चाहिँ नि नेपालमा, कसैको चाहिँ नि कसैले राह पाएको छैन। फलाना ठाउँमा यस्तो भएको छ भने चाहिँ नि लोन निकालो, त्यो लोन जति लपक्कै आफैले खाएको छ। तर अब चाहिँ नि एमाले भन्दै पनि गइयो, काङ्ग्रेस भन्दै पनि गइयो, आखिरीमा चाहिँ नि नेपालमा के रहेछ भन्दा जब राजा मारे थिए त हाम्रो नेपाल खलबलियो, हाम्रो नेपाल खलबलियो, चुस्दै गए चुस्दै गए चुस्दै गए। राजालाई दोष लाग्छ नि, त्यसैले मारेको, त्यही ज्ञानीले मारेको। आफ्नो चाहिँ नि दाजुभाइ भाइ भतिजाहरू चाहिँ नि भाउजूहरू चाहिँ नि मार्छ।
पार्टी कस्तो हुनुपर्छ र जनताको काम कसरी गर्ने भन्ने कुराको उदाहरण चाहिँ रासोपाबाट लिन सकिन्छ के होइन। यही जेनजीको आन्दोलनलाई चाहिँ यो चाहिँ पुराना दलहरूले चाहिँ आतङ्ककारी के के भने होइन, के के गर्नु समेत भन्नु समेत भने कि होइन, तर रासोपाको मान्छेहरूले चाहिँ जेनजी मिलेर जानुपर्छ, अब हाम्रो नेतृत्वमा आउनुपर्छ, हामीहरूले देश मिलाउनुपर्छ, तपाईँहरू युवा पुस्ता आउनुपर्छ भने उनीहरूलाई स्वागत गर्यो। त्यही ठाउँमा पुरानोले चाहिँ के गर्यो भने ए तिमीहरू आतङ्ककारी पख, तिमीहरूलाई असार बनाउँछु भने। ऊ फागुन 21 को लागि रासपा गाउँ गाउँमा, टोल टोलमा, घर घरमा, गल्ली गल्लीमा पुगिरहेछ कि प्रचार प्रसारको लागि। कुनै पनि जनताले लखटेका छैन, उल्टै स्वागत गरेछन् के आउनुहोस्, अझ बोलाइरहेछन् के तपाईँ हाम्रो ठाउँमा नि आउनुपर्छ, तपाईँ हाम्रो ठाउँमा नि जानुपर्छ भनेर उनीहरूलाई चाहिँ सल्लाह सुझाव दिइरहेछन् भने पुराना पार्टीहरूलाई चाहिँ लखटिरहेछन्। हो, योबाट पनि बुझ्नुहोस् कि देशले के चाहिरहेको छ र देशमा कुन चाहिँ राजनीतिप्रति मान्छेको झुकाव छ र रवि लामिछानेलाई थुन्दैमा तिमीहरूले सबको मुख थुन्न सक्छौ भन्ने हुँदैन के। रवि लामिछाने त एउटा आवाज हो, आवाज सँगसँगै धेरै आवाज निस्किसकेको छ। अब न तिमीहरूले त्यो आवाजलाई रोक्न सक्छौ न थुन्न सक्छौ। तिमीहरूको गुन्डागर्दीले केही पनि हुनेवाला छैन, तिमीहरूकै पतन हो, बुझ्यौ नि? अझै पनि तिमीहरूले लाग्छ कि तिमीहरू आफै आउँछौ र यो देशमा तिमीहरूले अझै कङ्गाल बनाउनलाई तिमीहरू लागि पर्छौ भन्ने त्यो खालको सिद्धान्त छ भने जनता जसरी चितवनबाट जाग्यो त्यसरी बाराबाट जाग्यो, अब गाउँ गाउँबाट जाग्नुहोस् र यो तिनवटा दललाई त पत्ता साफ गर्ने हो। माओवादीको त नामै छैन होइन, यो एमाले र काङ्ग्रेसलाई पनि पत्ता साफ गर्नुपर्छ। एउटा गृहमन्त्री जस्तो मान्छेलाई त यसरी लडेर थुन्न सक्छन् यिनीहरूले भने भोलि तपाईँहरू जस्तालाई के गर्छन् होला? यसको लागि भए पनि, अन्यायको विरुद्ध लागि भए पनि हजुरहरूले चाहिँ लडाइँ लड्नुपर्छ। यो अन्तिम लडाइँ हो, त्यसपछि लडाइँ लडिँदैन, यो अन्तिम लडाइँ हो। यो हजुरले भोटबाट लड्नु होला, यो अन्तिम लडाइँ। अबको भोट तपाईँले सिर्फ रासपालाई दिनु होला र यो चोटि घन्टी बजाउनुहोस्। यसपछि यिनीहरूले देशलाई हानि गरे भने यिनीहरूको घन्टी हामीले बजाउने हो फेरि, बुझ्नुभयो नि? यति कुराको ल्याकत राखेर हामीले भोट हालौँ के। यिनीहरूले पनि त्यही अराजकता, त्यही चाहिँ अहमता, त्यही चाहिँ जनतालाई मार्ने काट्ने खालको अभिव्यक्ति यिनीहरूकोबाट नै आउँछ भने यिनीहरूलाई पनि बाँकी राख्ने होइन। तर एकचोटिलाई भोट विश्वास गर्नै पर्छ, स्वतन्त्रमा, स्वतन्त्रलाई भोट दिनै पर्छ है। सबैजना जागौँ र पुरानालाई त यसरी नै लखट्ने हो, नयाँलाई भने स्वागत गर्नुपर्छ है।
राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक साथीहरू, तपाईहरुलाई मेरो एउटा अनुरोध, अब हामीले यसरी मौन बसेर, अब यसरी हामी मौन बसेर यो सुशीला कार्की नेतृत्वको सरकारले हाम्रो सभापति रवि लामिछानेलाई न्याय दिँदैन। अब रुजेपछि ओत नबस्नु, कुरा बुझिसकेपछि मतो नबस्नु भन्छन् नि। कुरा बुझ्नुभयो नि। अब यो सरकारले रवि लामिछानेलाई न्याय दिँदैन भन्ने कुरामा अब छर्लङ्ग हुनु हुँदैन र राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू। यो सरकारले केपी ओलीले गरेका कामहरूलाई सदर गर्दै गर्दै गएको छ। न यसले भ्रष्टाचारी समात्यो, न हत्यारा समात्यो, न सहकारी पीडितहरूको पैसा फिर्ता गर्ने कुरा गर्यो। लाजै नपचाइकन आज पनि तपाईको चाहिने निर्वाचन भनेको छ, भोलि पनि निर्वाचन भनेको छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, तपाई हामी सबै मिलेर यो प्रधानमन्त्रीलाई क्वेसन गर्ने कि नगर्ने? रवि लामिछानेले गरेको के थियो? रवि लामिछानेले को माथि अन्याय गरेको थियो? रवि लामिछानेले नेपाल भन्ने देशको एकजना नेपाली नागरिक, एकजना कसैको सम्पत्ति हिनामिना गरेको, कसैको सहकारीको पैसा हिनामिना गरेको कोही छ? कोही उजुर हालेको छ रवि लामिछानेको नाममा? रवि लामिछानेको नाममा कसैले उजुर हालेको छ? यहाँ त राजनीतिक प्रतिशोध गरेर काङ्ग्रेस एमाले माओवादीहरूले सरकारले मुद्दा हालेर रवि लामिछानेलाई फसाइरहेको छ। अब हामीले बुझ्ने कि नबुझ्ने? रवि लामिछानेलाई जेल हालेर कुन सहकारी पीडितले पैसा फिर्ता पायो? अब राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू तात्ने कि नतात्ने? सधैँभरि मौन बसेर हुन्छ? अब काङ्ग्रेस एमाले माओवादीका यी भ्रष्टहरूले गरेको कामलाई सदर गर्ने यो सुशीला कार्की नेतृत्वको सरकार र यो कायर गृहमन्त्री ओम प्रकाश अर्याल नाम गरेको यो चाहिने हनुमान, अब यिनीहरूका नाममा हामीले सधैँभरि स्तुति गाइरहनु पर्ने, यिनीहरूका नाममा चाहिँ राम राज्य छ भनेर हामीले बोलिदिनु पर्ने, हामीले पताइदिनु पर्ने, केपी ओलीलाई चाहिँ राष्ट्रवादी नेता भनेर हामीले पताइदिनु पर्ने, सुशीला कार्कीले चाहिँ रवि लामिछानेको न्यायका लागि लडिदिन्छन् भनेर अब हामीले पताउनु पर्ने। अब हामी बोल्ने कि नबोल्ने? समग्र राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू अब प्रश्न गर्नुहोस्, अब सुशीला कार्कीलाई प्रश्न गर्नुहोस् हरेक ठाउँबाट, फेसबुकबाट, ट्विटरबाट, यो टिकटक आइडीबाट। हिजोको सरकारले, केपी ओली काङ्ग्रेस माओवादीको सरकारले रवि लामिछानेलाई 12 लाख मत खाइदिएको रिसले लगाएको मुद्दा तिमीले के रिसले रवि लामिछानेको मुद्दा फिर्ता गर्दिन? तिमीलाई के रिस छ रवि लामिछाने भित्र बाहिर ल्याउनलाई? तिमीलाई केसले छेक्यो? तिमी यो देशको कार्यकारी प्रधानमन्त्री हौ, यो देशको संविधान अनुसार बनेको कार्यकारी प्रधानमन्त्री हौ। तिमी न्यायसँग लड्न किन डराउँछौ? 1 करोड भन्दा बढी जनताको नेतालाई आज नक्खु जेलमा राखेर तिमीलाई के फुलेको छ, के फलेको छ, तिमीलाई तिम्रो आत्मामा के शान्ति मिलिरहेको छ भनेर हामीले प्रश्न गर्ने कि नगर्ने? राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, सबै साथीहरूले